को विषय चाहिँ यसले बोल्छ भनेको जीवन हामीले धेरै
फोटो खिचिदिनु होइन।
हामी गाडी भन्छौँ हैन, घर भन्छौँ, बङ्गला भन्छौँ, हामी हाम्रो सात पुस्तालाई पुग्ने गरेर हामी कमाउँछौँ। तर यो पात्र चाहिँ यस्तो हो कि जसलाई चाहिँ त्यस्तो कुराको चाह नभएको एउटा पात्र हो। अनि सायद कम मात्रामै हुन्छ होला यस्तो पात्रहरू जसलाई चाहिँ लोभ नहोस्, एउटा लोभ नभएको क्यारेक्टर जुन चाहिँ आफ्नो जीवन आफूले जिउन जानेको अनि आफ्नै तरिकाले जिएर चाहिँ अनि उहाँ मर्नुभयो, बित्नुभयो है। त्यसको चाहिँ भन्नुको मतलब समाजमा हाम्रो धेरै थरीका हुन्छन्, हामी धनी गरिब त भन्छौँ, हाम्रो सानो घर हुन्छ होला, ठुलो घर हुन्छ होला, तर यो मान्छे यस्तो मान्छे भनेपछि यसले चाहिँ सायद समाजको मान्छेहरूलाई, हामीलाई, तपाईँ हामीलाई सबैलाई नै इन्सपायर गर्छ होला। किन भन्दाखेरि चाहिँ मान्छे जिउनको लागि मान्छे जन्मिसकेपछि लोभ बिना पनि होइन, केही लालच बिना पनि यत्तिकै पनि जिउन सकिन्छ भनेर सायद यो पात्रले हामी सबैलाई एउटा नमुना पेस गर्छ होला जस्तो लाग्छ मलाई।
एकपटक अभिवादन। चलचित्र पत्रकार सङ्घ चितवन शाखाका अध्यक्षज्यू, त्यस्तै गरी हाम्रो चलचित्र विकास बोर्डका सदस्यज्यू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई म महेश त्रिपाठीको तर्फबाट नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू यहाँसम्म उपस्थित हुनुभयो। चितवनको अहिलेको यो म्याक्सिमम् यो गर्मी मौसममा, होइन, त्यसको लागि त्योप्रति हामी एकदमै आभारी छौँ। हामी चलचित्र खजुरे ब्रोको यो प्रचार प्रसारको क्रममा आज चितवनमा आउन पाउँदा एकदमै खुसी मलाई अनुभव भएको छ। म चलचित्रको प्रोग्रामले फर्स्ट टाइम चितवनमा आउँदैछु। हुन त मेरो घर पोखरा हो, नजिकै, मेरो त धेरै रिलेटिभ्स पनि यता हुनुहुन्छ, तर आज एउटा आफ्नो कामको सिलसिलामा यहाँ आउनु पाउँदा र तपाईँहरूसँग प्रत्यक्ष रूपमा यसरी जोडिन पाउँदा एकदमै खुसीको अनुभव भएको छ मलाई। अनि अब चलचित्रको बारेमा भन्नुपर्दा यो नितान्त एकदमै मनोरञ्जनात्मक चलचित्र हो र यसले अब हाम्रो अहिले चर्चा भइरहेको कुरामा चाहिँ धरानका लिजेन्ड पात्रलाई लिएर अथवा उहाँबाट इन्सपायर भएर यो सिनेमाले आफ्नो एउटा कथा भन्छ। त्यो कथा चाहिँ अहिलेको समसामयिक विषयवस्तुसँग पनि मजाले जोडिएको, कनेक्ट भएको र एकदमै रमाइलो पाराले एकदम इन्टरटेनिङ वेमा यसको चाहिँ सबभन्दा उद्देश्य नै विशुद्ध मनोरञ्जन छ चलचित्र यो खजुरे ब्रोको। त्यो भएर यसलाई त्यो मनोरञ्जनको दृष्टिकोणले हेर्दा यसबाट हामीले के अपेक्षा गरेका छौँ भने तपाईँहरूले भरपुर मनोरञ्जन पाउनुहुनेछ भन्ने हामीलाई लाग्छ, होइन। अहिले हाम्रो चाहिँ नेपाली सिनेमामा मौलिक कथाहरू, हाम्रा गाउँका कथाहरू आइरहेको यो परिप्रेक्ष्यमा चाहिँ खजुरे ब्रो सहरको, तर सहरको टिपिकल लाइफस्टाइलको बारेमा छ, होइन। एउटा धरानको बजारभित्र रहेका चरित्रहरूको चाहिँ नि वरिपरि घुमेर यसले मजाकै चिजहरू भनिरहेको छ। र हाम्रो चलचित्र वैशाखको 28 गते देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, दिदीभाइ, दाजुभाइ, आमा बुवाहरूलाई चाहिँ यो सिनेमा हलमा गएर, आफ्नो नजिकको सिनेमा घरमा गएर हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुरहरू पत्रकार साथीहरूलाई चाहिँ यहाँ आइदिनु भयो, हाम्रो सपोर्टको लागि धेरै धेरै धन्यवाद। यो फिल्मको बारेमा भन्नुपर्दा फिल्म अब सबै साथीहरूले भने जस्तै कमेडी जनराको छ, सबै परिवार बसेर हेर्न मिल्ने खालको छ। अब वैशाख 28 गते हाम्रो फिल्म आउँदैछ। अब यो फिल्मलाई चाहिँ हजुरहरूले चाहिँ दर्शक सामु, श्रोताहरू सामु चाहिँ पुर्याइदिनुहुन्छ होला भन्ने आशावादी छु म। यो फिल्म चाहिँ तपाईँको कमेडी जनरा भनेको कमेडी मात्र नभइकन अरू चिजहरू पनि कति चिजहरू चाहिँ छ त्यो भित्र, होइन? एउटै मात्र बाटो छैन, दुई तिनवटा कुराहरू खेलेको छ। अघि साथीहरूले भन्नुभयो यो सहकारीको कुराहरू छन् भन्नुभयो, त्यस्तै दुई चारवटा कुरा अरू पनि छन्। यो सबै चिजहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा प्याकेजको रूपमा खुसी दिन्छ भन्ने चाहिँ आशावादी छु म, होइन? हेरेर हजुरहरूले पनि प्रतिक्रिया दिनुहोला, होइन? त्यति भन्दै नै म धन्यवाद भन्न चाहन्छु।
चलचित्रको तर्फ नै लागेँ म। एउटा चलचित्र विशुद्ध कमेडी जनराको चलचित्र हो। यो चाहिँ एउटा हामीले कमेडीमा पनि धेरै कुराहरू हेर्न खोज्छौँ। कुनै हँसाउनको लागि बनाइएका चलचित्रहरू हुन्छन्, हाँस्नका लागि मात्रै उठान गरिएका पात्रका त्यो मनोरञ्जनात्मक तरिकाहरू हुन्छन्। तर यो चाहिँ हाम्रो विशुद्ध एउटा सिचुएसनल बेस्ड चरित्र हो।
यसले ती समाजको त्यस्तो कथाहरूलाई उठाएको छ जुन हाम्रा वरपर भएका, हामीले आँखाले देखिरहेका, कति हाम्रै आँखा पछाडि नै सुनेका, कानले सुनेका कुराहरूलाई उठाएको छ। यसले ती पात्रहरूलाई मात्रै उठाएको छैन, एउटा सम्बन्धको कुराहरूको विकास कसरी भएको छ, भौतिक चिजहरूमा मान्छे कसरी रमाइरहेको छ, त्यो भौतिक चिजसँगको आशय के हो, के मान्छे खुसी हुनको लागि पैसा नै सबै कुराका लागि प्राप्ति हो त भन्ने टाइपको यस्तै यस्तै मैले कथाका बारेमा पुरै कुराहरू हजुरहरूको सामु खोल्न त मिल्दैन, तर पनि हजुर हाम्रो ट्रेलर रिलिज भइसकेको छ, गीत रिलिज भइसकेको छ, टिजर रिलिज भइसकेको छ, यो सबै चिजलाई एकमुष्ट रूपमा समावेश गरेर हेर्दाखेरि हजुरहरूले पनि एउटा आङ्कलन त निकाल्न सक्नुहुन्छ यसको बारेमा। अनि यसले धेरै कुराहरूको सायद मलाई लाग्छ यो चलचित्र हाम्रो प्रदर्शनीमा आइसकेपछि यसले धेरै कुराको विकासमा पनि एउटा सहयोग पुग्छ जस्तो लाग्छ। हामी सम्बन्ध के का लागि राख्छौँ? सम्बन्ध के स्वार्थको सम्बन्ध हो अथवा निष्फिक्रीका साथ मनबाट राखेका सम्बन्धहरू हुन्? के त्यो सम्बन्ध हामीले एउटा पैसाको लोभमा मात्रै राखेका छौँ त? के नवीन दाईलाई देख्न सक्नुहुन्छ त्यसमा एउटा शैक्षिक डिग्री प्राप्त गरेको मान्छे क्याप लाएर हाम्रो जुन योग्यता पछिको एउटा ऊ दिइन्छ, प्रमाणको रूपमा दिइन्छ, के त्यो शैक्षिक योग्यताको लागि मात्रै चिन्ह छ अथवा साँच्चीकै त्यो मान्छे चाहिँ क्वालिफाइड भएर दिएको कुरा भन्ने बुझ्न सक्नुहुन्छ। महेश दाईको क्यारेक्टरलाई हेर्नुभयो, मभन्दा अग्रज दाई, एकदमै सिनियर दाई, सायद दाईले काम सुरु गर्दा म बच्चा नै थिएँ होला, अनि पछिबाट दाईलाई हेर्दै भन्नाले हो भन्नाले बुढो यो अर्थमा होइन, भन्नाले म भर्खर रङ्गमञ्चको कलाकार हो, अनि दाईहरूले भनेको पढेर आउनुभएको, फिल्म स्टडीको उयोहरू गर्नुभयो, अनि दाईले अब धेरै दाईहरूबाट पनि सिक्न पाइयो।
बुढो बनाइदियो है, बुढो।
दाईको चरित्रलाई हेर्नुभयो, एउटा दाई चिल्लीको चरित्रबाट हुनुहुन्छ त्यहाँ, त्यो चिल्ली स्वयं पनि ट्रेलरमा हेर्नुभएको छ कवि हो, तर कवि भइसकेपछि उसको जीवनमा घटेका घटनाहरू के बाहिरी रूपमा उसले शब्दमा मात्रै पोखिरहेछ अथवा चुलोभित्र बल्ने आगोमा पनि पोखिरहेको छ, त्यो कुराहरू पनि विशुद्ध रूपमा देख्न पाउनुहुन्छ। खजुरेको क्यारेक्टर त अब चिरपरिचित क्यारेक्टर हो, त्यो चिरपरिचित क्यारेक्टरमा तपाईँहरूलाई पनि कति कुराहरू थाहा छ, हामीलाई पनि कति कुराहरू थाहा छ, त्यो कुरालाई नै एउटा सिनेमाको वेमा बनाउने कोसिस गर्नुभएको छ हाम्रो आदरणीय सर सुरज सुनवार सरले, डिरेक्टरले। अब बाँकी त के बोल्ने र, चैत 28 गते चलचित्र आउँदैछ, के अरे चैत
वैशाख
सायद होइन, वैशाख 28।
वैशाख 28 गते चलचित्र आउँदैछ। सरी, हाड नभएको जिब्रो कहिलेकाहीँ लडबडिन सक्छ। अनि तपाईँहरूले चितवनमा हल्ला फैलाइदिनु होला। यो ठाउँ चाहिँ मेरो लागि आफ्नै ठाउँ जस्तो लाग्छ। रङ्गमञ्चका धेरैजना कलाकारहरू मेरो सिनियर दाइहरू चितवनबाट हुनुहुन्छ। विजय बराल हुनुभयो, उहाँको ससुराल नै चितवन हो। प्रमिला खनाल हुनुहुन्छ, उहाँको सङ्गिनी, उहाँको पनि चितवनै हो।
गुड।
विकास जोशी भन्ने अर्को कलाकार हुनुहुन्छ, उहाँको पनि चितवनै हो। मेनुका प्रधान दिदी पनि चितवनै हो। मेरो क्लासमेट एकजना सुदीप खतिवडा भन्ने हुनुहुन्छ, उहाँको पनि चितवनै हो।
चितवन।
चितवन त एउटा घर जस्तो फिल भएर पनि यहाँ पहिलोचोटि आउन पाइयो, एकदमै खुसी लागेको छ। हजुरहरू सबैलाई चाहिँ यो समाचार सबैतिर फैलाइदिनु हुनको लागि आग्रह गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पुष्करजीलाई। अब चाहिँ फ्लोर ओपन छ, साथीहरू केही प्रश्न छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ।
मा चाहिँ उहाँको जति स्पेस छ कि छैन भन्ने कुराहरू चाहिँ जति त्यो पोस्टरमा देखिन्छ त्यो नै मात्र चाहिँ होइन, किनभने त्यो चिज त्यो एउटा सपनाको संसारमा जुन खालको देखाइएको छ नि त्यो चिजको सपनाको संसारलाई ठुलो देखाउँदाखेरि चाहिँ नमिल्ला कि भनेर पोस्टरमा चाहिँ त्यो साइजमा आएको हुनसक्छ है। अब यो चिजलाई मैले यसरी लिएँ। अब क्यारेक्टरको हिसाबमा र उहाँले चाहिँ उहाँको नामको हो, उहाँ अलिकता चाहिँ फेम भएको भएर उहाँलाई चाहिँ चर्चामा लिएर आइयो होला। यस्तै फेम अब कति चिजमा चाहिँ मलाई कस्तो लाग्छ भने उहाँले त्यो चिज स्पेस पाउनु भनेको खजुरे ब्रोको लागि पनि राम्रै हो, किनभने दुवैजना एकअर्काका परिपूरक जस्तै भयो, एकै सिक्काका दुई पाटा भयो। किनभने एउटै चाहिँ फिल्ममा चाहिँ काम गर्ने मान्छेको चाहिँ प्रचार प्रसार हुनु राम्रो चिज हुनु भनेको चाहिँ मलाई चाहिँ मेरो साइडबाट चाहिँ मलाई राम्रै लाग्छ।
किन आज उहाँ किन नआउनु भएको?
यस्तो छ, उहाँको चाहिँ उहाँ आफै पनि यो चलचित्रको प्रमोसनमा चाहिँ भागदौड गरिरहनु भएको छ। उहाँहरू काठमाडौँमा पनि अर्को टोलीहरू चाहिँ दौडधुपहरू भइरहेको छ। अनि त्यो कारणले चाहिँ उहाँले चाहिँ अहिले हामीले जुन यो 2-3 दिनको टाइम चाहिँ उहाँले समय एक दिनको लागि चाहिँ उहाँ आउँछु भन्नुभएको थियो, हाम्रो चाहिँ 3 दिनको सेड्युल भएको भएर उहाँले चाहिँ यो चिजलाई चाहिँ एटेन्ड गर्न नपाउनु भएको भनौँ।
जस्तो महेशजीलाई सोधेको मैले, जस्तो एउटा हिजो एउटा काठमाडौँ एउटा अनलाइनले पनि तपाईँहरू चलचित्र रिलिजै भएको छैन त केही दिन बाँकी छ अरे होइन, 9-10 दिन बाँकी छ, तर फिल्म फलो हुने सङ्केत गिन्तीको फिल्म नचल्ने भन्ने जस्तो आइसक्यो कि यो के हो त? अनि किन तपाईँहरूलाई चाहिँ अब यो प्रमोसनमा साथ दिन नखोजेको अथवा तपाईँहरूको फिल्मलाई त्यसरी फ्लप गराउन खोजिएको के हो?
अरू तल पाँच
फिल्म रिलिजै भएको छैन, 9-10 दिन बाँकी छ, फिल्म फ्लप भन्ने टाइपको न्युजहरू पनि आएको छ, के हो यसको बारेमा चाहिँ के भन्न चाहन्छ?
यो चाहिँ त्यही त, म पनि त्यो कता कतै सुनेर अलिकति उ भएँ। अब त्यसको आफ्नै प्रक्रिया होला होइन, हाम्रो प्रोडक्सन टिमबाट केही त्यसको आधिकारिक धारणाहरू आउला, मैले त्यसको बारेमा त्यति धेरै चाहिँ बोल्न अहिले उपयुक्त नहोला होइन। तर जसरी आउँछन् होइन, एउटा फिल्म रिलिजै नहुनु, रिलिज हुनुभन्दा अगाडि नै यस्ता खालका गतिविधि हुनु भनेको समग्र हाम्रो सिनेमालाई मात्रै होइन, समग्र फिल्म इन्डस्ट्रीलाई नै चाहिँ अप्ठ्यारो पार्ने चिज हो। जुन फिल्म इन्डस्ट्रीसँग आबद्ध चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरू होइन, यो इन्डस्ट्री ग्रो भएको सबैजनालाई राम्रो हुन्छ त होइन, त्यो एङ्गलबाट उहाँहरूले हेर्नुपर्ने हो। अनि कस्तो हुन्छ भने हाम्रो अहिले अलिकति एउटा जमात चाहिँ कसरी गइरहेछ भने आवरणमा बढी चाहिँ धेरै हामी केन्द्रित भएको हौँ कि त्यसको बुद्धि के हो, हामी भित्र हामीले चाहिँ हाम्रो इथिक्स के हो भन्ने कुराहरूलाई चाहिँ हामी कसैले पनि हामी म कलाकारको रूपमा पनि मैले मेरो कलाकारिताको इथिक्स बिर्सिनु हुँदैन र अन्य पेसामा भएका साथीहरूले पनि आफ्नो पेसागत इथिक्स चाहिँ बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ होइन। अब यसको बारेमा चाहिँ अरू आधिकारिक चिज चाहिँ सायद टिमबाट नै केही चाहिँ प्लान गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको फिल्मलाई अलिकति कम आकलन गरेर फिल्म चल्दैन, त्यो चल्ने खाले फिल्म होइन आकलन गर्न खोजेको के हो? जस्तो उदाहरणको लागि केके अधिकारीको फिल्म केही दिन अगाडिसम्म चल्दैन कसैले भन्ने एउटा चाहिँ भिन्नै हिसाबले हेरिन्थ्यो, तर आज हलमा त यसरी छ कि अब आजको दिन आउँदा पनि लगभग फिल्म पाँचौँ दिनमा आउँदा पनि हलमा टिकट पाइरहेको छैन दर्शकले होइन।
हो हो नि, हो।
त्यसले गर्दाखेरि के छ त पाँचौँ छैटौँ, आज त छैटौँ दिन भइसक्यो, छैटौँ दिनमा पनि हलमा टिकट नहुँदाखेरि तपाईँहरूलाई पनि अलिक अन्डरस्ट्यान्ड गरिनेलाई चाहिँ भोलि दर्शकले जवाब दिन सक्ने सम्भावना कति छ भोलि?
एउटा एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो सरले होइन, जस्तो अन्डरस्टिमेट कसैलाई पनि गर्नु हुँदैन क्या। यो संसारमा जन्मेका प्रत्येक मानिसहरू अथवा बोट बिरुवाहरू सबैसँग आफ्नो क्षमता छ होइन। हाम्रो संस्कृतिमा एउटा श्लोक पनि छ नि त, यो बिरुवाहरूमा चाहिँ नि औषधिको गुण नभएको कुनै पनि बिरुवा छैन, बोट बिरुवा छैन। मान्छेहरूमा पनि क्षमता नभएको कुनै पनि मान्छे छैन, त्यसलाई सही समय सबै सही परिवेशले चाहिँ निखार्दै र एक्सप्लोर गर्दै लान्छ भन्ने हो। र हरेक चिजसँग आफ्नो क्षमता हुन्छ र कसैले कसैलाई कम आकलन गर्दैमा त्यो कम हुने र बढी आकलन गर्दैमा बढी हुने होइन। एकछिनमा चाहिँ नि उचालेर लिएर हिँडेर चाहिँ भयङ्कर भनेका चिजहरू एकछिनमै चाहिँ धराशायी भएका हाम्रै आँखा अगाडि कति कुराहरू हामीले देखिरहेका छौँ होइन। हाम्रो नेपालको इतिहासमा पनि हेर्ने हो भने, फिल्म इन्डस्ट्रीभित्रै हेर्ने हो भने पनि त्यो भएर ठिकै छ। मूल्याङ्कन चाहिँ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको व्यक्तिगत चाहिँ नि चेतना स्तर, व्यक्तिगत चाहिँ नि उहाँहरूको क्षमतामा निर्भर हुने चिज हो। अब हाम्रो टिमले, हाम्रो मेकरहरूले चाहिँ आफ्नो बलबुताले भ्याएसम्म सिनेमालाई राम्रो बनाउने प्रयास गर्नुभएको छ। अनि अब त्यस पछाडि चाहिँ हाम्रो आदरणीय दर्शक महानुभावहरूले कसरी लिनुहुन्छ त्यसमा निर्भर रहन्छ होइन, त्यति नै भन्न चाहन्छु।
अरू कसैको?
होइन, यो भनेको चाहिँ अडियन्सको कुरा हो होइन, दर्शकको कुरा हो। मैले त काम गर्दा गर्दै होइन, मैले सानो काम गरेको थिएँ, मैले काम गर्दा गर्दै पाएको उपहार यो खजुरे ब्रो है, म त्यसलाई चाहिँ म उपहारको रूपमा दिन्छु। त्यो चाहिँ अब गर्दै जाँदाखेरि म पछि फेरि साइड रोल पनि गरौँला होइन, अनि त्यसपछि फेरि लिड पनि गरौँला। त्यो भनेको चाहिँ अब आउने दिन भाग्यको कुरा पनि हो अनि त्यो कुरामा त मेरो केही नै छैन भन्नुको लागि। मैले बस मेरो काम गर्ने हो, म आर्टिस्ट हो। पहिलो कुरा चाहिँ म जस्तो सानो रोल 2 मिनटको रोल पाए पनि म गर्ने हो, मैले 10 मिनटको काम आए पनि गर्ने, म 2 घन्टाको के अरे रोल पाए पनि गर्ने हो। भन्नुको मतलब चाहिँ मैले पूर्ण कलाकार भएर जिउने हो। अनि यसले बुस्ट गर्छ गर्दैन भन्ने कुरा चाहिँ मैले अनेस्ट भएर काम गरेको छु, अनि त्यो कुरामा चाहिँ मैले कुनै पनि चिट गरेको छुइनँ। अनि त्यो कारणले गर्दाखेरि अब मैले काम राम्रो गरेपछि सायद त्यसको प्रतिफल पनि राम्रै होला। हामीले अब एउटा बिउ चाहिँ हामीले केमा अब ढुङ्गा घारीमा अब फलायौँ भने त अब त्यहाँ के फल्छ त होइन, हामीले त्यो बिउ त माटोमै छर्नु पऱ्यो नि त, माटोमा छर्नु उब्जिन्छ। अनि त्यो भन्नाले मैले सायद खजुरे ब्रो एउटा राम्रो टिम, जुन सुरज दाई हुनुहुन्छ डिरेक्टर, अनि हाम्रो डिओपी हुनुहुन्छ शिशिर बिसन्ती, उहाँ बाहिर पढेर आउनुभएको, अनि हाम्रो प्रडक्सनमा हुनुहुन्छ हाम्रो डायमन्ड दाई, अनि के अरे प्रदीप दाई, त्यसपछि प्रकाश दाई हुनुहुन्छ। यो टिम एकदमै इनर्जेटिक छ। एउटा नयाँ केही गरौँ, अलिकति इन्डस्ट्रीलाई पनि होस् न त, हामीले आफ्नो लागि मात्रै प्रायः सायद म मेरो नजरमा चाहिँ आफ्नो लागि मात्रै फिल्म बनाइराखेको छौँ क्या, हामी सेफ साइड खोजेर चाहिँ टक्कसँगले बनाइराखेको छौँ। तर अलिकति नयाँ ट्राई गरौँ, अलिकति केही होस् न त, सबैको इन्डस्ट्रीलाई पनि होस् न, हाम्रो आफ्नो लागिलाई मात्रै किन भनेर एउटा रिस्क लिएर चाहिँ यो फिल्म बनाएको छ। सायद म मात्रै होइन, यहाँ भएका सबै कलाकारहरू सबै टिम नै बुस्ट हुन्छ भन्ने मेरो चाहिँ आशा छ, म भरोसा छ यो फिल्मप्रति, खजुरे ब्रोप्रति।